नेपाली काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठ आजको नेपाली बहसमा हुनुहुन्छ। गोपालमान श्रेष्ठजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज तपाईँ राज संस्थाको पक्षमा उभिनुभयो होइन, फेरि पनि राज संस्था चाहिन्छ भन्न थाल्नुभयो, किन?
होइन, तपाईँलाई कसले भने जस्तो भयो?
तपाईँले हिजो पत्रकार सम्मेलन गरेर भनेको होइन भने राजा सहितको प्रजातन्त्र चाहिन्छ भनेर
मैले भनेको के भनेदेखि राजावादी शक्ति पनि छ, त्यसलाई पनि इग्नोर गर्नु हुँदैन। धेरै अब 7 देखि 8वटा पार्टी मात्रै हामी छौँ भनेर बस्नु हुँदैन। राउन्ड टेबल कन्फरेन्स गर्नुपर्छ, कसैलाई निषेध गर्नु हुँदैन। जेनजीदेखि लिएर धेरै शक्तिहरू उत्पन्न भएका छन्, सबैलाई के अरे समेट्न पर्छ। राजावादी शक्ति पनि छन्, त्यसलाई पनि समेट्न पर्छ भन्ने सेन्स के अरे सिलसिलामा कुरा भएको हो। के भन्दाखेरि काम कुरो त्यताबाट गएको हो ऋषिजी।
होइन। तपाईँले भन्नुभएको छ पक्ष रूपमा अब देशमा राजा चाहिन्छ, राज संस्था फर्काउनुपर्छ।
सर्वप्रथम त म सुन्नु न, यो कुरा गर्नुभन्दा पहिला आज लक्ष्मी पूजाको दिन, शुभ दीपावली। सम्पूर्ण तपाईँ समेत सम्पूर्ण श्रोतागणहरूलाई आज दीपावलीको लक्ष्मी पूजा र महालक्ष्मी प्रसाद देवकोटाको जन्मदिन, त्यसले गर्दाखेरि तपाईँहरूलाई सबैलाई शुभकामना दिन
महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मदिन हो आज, महाकवि लक्ष्मीप्रसाद देवकोटाको पनि जन्मदिन
चाहन्छु। देवकोटाको जन्मदिन र लक्ष्मी पूजा तिहार आज सबभन्दा ठुलो तिहार हो लक्ष्मी पूजा। भारतवर्षमा सबैले मनाउने के अरे आज हो दीपावली होइन, दिवाली। अब मैले तपाईँलाई कन्फ्युजन भयो। अहिले के भने राउन्ड टेबल कन्फरेन्सको आवश्यकता छ, नेपाली काङ्ग्रेसले गरोस्, नेपाली काङ्ग्रेसले गर्दैन भने त्यो राउन्ड टेबल कन्फरेन्स म आफै पनि गर्न तयार छु भनेको।
होइन।
हामीले 19 वर्ष, सुन्नु न, 19 वर्ष पहिले
तपाईँले राउन्ड टेबल कन्फरेन्स गर्ने, त्यसमा सर्वपक्षीय भेला गर्ने, तपाईँले सर्वपक्षीय भेला।
सर्वपक्षीय बेला सर्वदलीय सर्वपक्षीय सबै शक्तिलाई एउटै टेबलमा राखेर हामी अब राष्ट्रिय र राष्ट्रियतालाई जोगाउन बीपीको लाइनमा अगाडि बढ्नुपर्छ भनेको हो।
त्यसो बीपी कोइरालाले त राजा सहितको प्रजातन्त्र भन्नुभएको थियो, तपाईँ पनि त्यही लाइनमा हो त अब
होइन, त्यति बेला के भन्दाखेरि राजा के अरे वीरेन्द्र एक्टिभ थियो। त्यति बेला साउथ एसियामा के अरे कालो बादल मदारिएको थियो। बीपीले ठान्नुभयो म हिन्दुस्तान बसेर नेपालको राष्ट्रियता जोगाउन सक्दिनँ, म बरु जेलमै बस्न परे पनि के अरे नेपाल आफ्नै देशमा गएर के भन्दाखेरि राष्ट्रिय मेलमिलाप र एकताको कुरा गरेर त्यसले मैले के अरे नेपालको राष्ट्रियता बचाउन सक्छु भनेर 2033 साल पौषमा आउनुभएको, पौषमा कुरो बुझ्नु नै,
होइन आउनुभयो। तर तपाईँले बीपीको लाइन त आज पार्टीमा कहाँ छ मलाई बताउनुहोस् त।
2033 साल पौष 16 गते आउनुभएको राष्ट्रिय मेलमिलापको लिएर।
तपाईँहरू त प्रचण्डको लाइनमा गइसक्नु भएको छ गणतन्त्रमा। आज बीपीको लाइनको कुरालाई तपाईँ नगर्नुहोस्, किनभने बीपीलाई त तपाईँले आज कस्तो अवस्थामा पुर्याइदिनु भयो।
प्रचण्डको लाइन होइन, मैले त भने के अरे 19 वर्ष पहिले सात पार्टी र माओवादीको बिचमा
बीपीको विचार, बीपीको दृष्टिकोण काङ्ग्रेसमा कसैले मानेका छन्, स्वीकारेका छन्?
ऋषिजी, मैले भन्न खोजेको कुरा के हो भने हामीले 19 वर्ष पहिले जो 12 बुँदे समझदारी गऱ्यौँ सात पार्टी र माओवादीको बिचमा, त्यसको हस्ताक्षरकर्ता पनि म हुँ।
बीपीको नाम बजार नखानुहोस् अब।
नेपाली काङ्ग्रेसमा जीवित हस्ताक्षरकर्ता म एक्लै छु। के भने गिरिजाबाबु स्वर्गीय भइसक्नुभयो। अब 7 के 8ले मात्रै हुँदैन, धेरै के अरे शक्तिहरू जन्मिएको छ। ती शक्तिहरूलाई समेटेर कसैलाई पनि अब पर्गलेर, कसैलाई पनि निषेध गरेर अब हुँदैन। अबको के अरे मुलुकलाई जोगाउन, राष्ट्र राष्ट्रियता जोगाउन, यहाँको लोकतन्त्र जोगाउन हामी सब एक ठाउँमा उभिनुपर्छ भन्ने सेन्समा ती कुराहरू आएको।
होइन, अब तपाईँले एउटा निर्णय त गर्नुपर्छ है। सुन्नुहोस् है, अहिलेको अवस्थामा तपाईँ दुविधामा नरहनुहोस् होइन।
हजुर,
तपाईँ भनिरहनु भएको छ अब बीपीको लाइन अनुसार काङ्ग्रेस अगाडि बढ्नुपर्छ।
बीपी गणेशमान केसीजीको चेला पनि हुँ म, उहाँहरूको के अरे अनुयायी हुँ, उहाँहरूको लाइनमा म अगाडि बढ्छु।
त्यसमा राजा सहितको प्रजातन्त्र चाहिन्छ देशमा। सिधा प्रश्न सिधा उत्तर दिनु तपाईँ।
होइन, राजा सहितको प्रजातन्त्र भन्न खोजेको होइन, त्यो शक्तिलाई पनि इग्नोर गर्न हुँदैन। त्यो शक्तिको पनि के भन्दाखेरि के अरे त्यो शक्तिलाई पनि राखेर कुरा गर्नुपर्छ भन्ने मेरो धारणा।
त्यसो अब सर्वपक्ष भेला गर्दाखेरि राजाको प्रतिनिधिहरू पनि राख्नु पर्यो।
राजा पक्षधर छ नि, राजा एउटा शक्ति, त्यो राजा पक्षधर शक्तिलाई पनि इग्नोर गर्न हुँदैन।
त्यसमा राज संस्था फर्काउने चलखेलमा काङ्ग्रेस लाग्यो, खेलमा लाग्यो।
बस राजसंस्था के अरे फर्काउने कुरामा होइन, त्यो कुरा राम्रोसँग बुझ्नुहोस्।
गोपालमान श्रेष्ठलाई पनि पूर्व राजा ज्ञानेन्द्र शाहले भेटेको कुरा बाहिर आएको छ सूचनाहरू।
होइन होइन, त्यो शक्ति
तपाईँ यतिखेर निर्मल निवासमा जानुभएको त होइन?
निर्मल निवास त मैले कहिलेसम्म दर्शन गर्न पाएकै छैन। निर्मल निवास बाटोघाटोमा पर्छ, म हिँड्दा महाराजगञ्जमा हिँड्दा त्यति मात्रै हो।
होइन, गोपालमान श्रेष्ठ आज राज संस्थाको पक्षमा देखिनुभयो,
म त के भन्दाखेरि सुन्नु न, 62-63मा ज्ञानेन्द्रसँग के अरे लडेको मान्छे हो नि त।
तर आज तपाईँलाई ज्ञानेन्द्र शाहसँग सहकार्य गर्न मन लाग्यो नि त, फेरि तपाईँले प्रस्ताव राख्नुभयो।
ए के अरे तपाईँले भुल्नुभयो, 62-63मा ज्ञानेन्द्रको के अरे शासनसँग म दुवाकोटमा सबभन्दा लामो जेल बस्ने, ज्ञानेन्द्रले चुनावको घोषणा गर्दा त्यसको विरोध गरेर सबभन्दा लामो जेल बस्ने गोपालमान श्रेष्ठ हो। कुरा बुझ्नु नै। त्यसले गर्दाखेरि म त के भन्दाखेरि महेन्द्रदेखि लिएर वीरेन्द्रदेखि लिएर ज्ञानेन्द्रसम्म के अरे उहाँको नीतिप्रति, उहाँको के अरे शासनप्रति, उहाँहरूले गरेको कामप्रति मेरो विरोध हो। उहाँहरूले राम्रो काम गर्नु थाल्नुभयो भनेदेखि अर्कै कुरा।
होइन, मेरो प्रश्न कहाँनिर भन्दा गोपालमान श्रेष्ठजी ठिक छ, तपाईँ विभिन्न छ नि प्रस्तावहरू राखेर अब सर्वपक्षीय सम्मेलन गराउनुपर्छ भनिरहनु भएको छ होइन? सर्वपक्षीय सम्मेलनमा को को रहन्छ?
मेरो पार्टीले बोलाउनुपर्छ भनेको थियो। मेरो पार्टीले बोलाएन भने, ढिलो गर्यो भने के अरे म पनि तयार छु भन्न खोजेको।
अब तपाईँ आफै तयार हुने
म आफै के अरे सर्वदलीय बैठक बोलाउन म आफै तयार छु। मेरो पार्टीले बोलाउनुपर्छ, मेरो पार्टीले भूमिका खेल्नुपर्छ भनेको नेपाली कङ्ग्रेस।
होइन? काङ्ग्रेसले भूमिका खेलेन।
अब नेपाली कङ्ग्रेसभन्दा गुटभन्दा माथि उठेर अब अगाडि बढ्नुपर्छ। यो अवस्थामा
पहिला देश बचाउनु पर्यो, देश सङ्कटमा छ, विषम परिस्थितिमा छ।
एकदम देश बचाउनु पर्छ, देश बचाउनु पर्छ ऋषिजी।
अब तपाईँहरू पनि सत्ताको लागि पदको लागि लोभ नगर्नुहोस्।
कुनै लोभ लालच छैन।
अब हिजो केपी शर्माले भनिसक्नु, म फेरि पनि प्रधानमन्त्री बन्छु।
होइन होइन, केपी शर्मालाई भन्न दिनुहोस्। मैले के अरे मेरो सभापतिलाई ढिलै भए पनि उहाँले के अरे मोह, सत्ता मोह छोडेर कार्यभार दिनुभएकोमा उहाँलाई मैले हिजो धन्यवाद पनि दिएको छु।
शेरबहादुर देउवाले कार्यभार दिनुभयो, तर अझै पनि त राजनीतिबाट चाहिँ सन्यास लिनु भएको छैन नि त फेरि।
होइन होइन, उहाँले अब के भन्दाखेरि अब यसैलाई अपनाउनु भयो। अब के भनेदेखि मैले त के अरे कार्यसोपानको मिटिङमा उहाँले बाधा अड्काउ फुकाउ के अरे हाम्रो विधानमा छ, त्यसमा टेकेर कार्य समिति भङ्ग गरेर तपाईँले के अरे प्लेन कमिटी बनाउनुहोस् र एउटा के भने संयोजक तोक्नुहोस् भनेको थिएँ। त्यो गर्न सक्नु भएन। त्यो नगर्दा पनि विधिवत के अरे उपसभापति, प्रथम उपसभापतिलाई कार्यभार दिनुभएकोमा उहाँलाई मैले धन्यवाद दिएको छु।
होइन, पूर्णबहादुर खड्कालाई कार्यभार दिनुभयो, तपाईँलाई केही पनि दिनु भएन। तपाईँको चाहना थियो आफै संयोजक बन्ने।
अहिले मलाई केही परेन, मलाई किन दिन पर्यो र, मलाई के अरे मलाई किन दिन पर्यो र? मैले के अरे योभन्दा 19 वर्ष पहिले मुलुकमा सङ्कट पर्दा, यहाँको लोकतन्त्र हनन हुँदा, यहाँको बहुदलीय प्रजातन्त्र हनन हुँदा, निर्वाचित प्रधानमन्त्री थुन्दिँदा के अरे मैले कार्यभार आजभन्दा 19 वर्ष पहिले प्राप्त गरेको हो ऋषिजी। मैले आज होइन, 19 वर्ष पहिले।
अब तपाईँहरू पदको लागि जे पनि गर्नु भएको छ होइन, पद हो काङ्ग्रेस।
पदको लागि म केही गर्दिनँ, मैले केही गरेको छैन पदको लागि। म त के अरे म जस्तो के पनि त्यागी तपस्वी मान्छे अहिलेसम्म मैले भेटाएको छैन। म कुनै पनि के भन्दाखेरि झुलमुल झुलमुल गरेर यता र उता यता र उता गर्ने व्यक्ति होइन।
अनि तपाईँले भने होइन, मलाई सुन्नुहोस् न, म अब 15औं महाधिवेशनमा सभापति बन्छु भन्ने पनि तपाईँले सुन्नुहोस् न, तपाईँले म अब सभापति बन्छु भनेर मलाई भने होइन अस्ति,
त्यो बेलामा मैले भनेको म 14मा लड्छु भनेको हो।
अहिले 15औँमा पनि लड्छु भन्नुभएको थियो।
15मा मलाई शेरबहादुरले के अरे तपाईँ 15मा लड्नु होला गोपाल मानजी, म अहिले के अरे मलाई सहयोग गर्नुहोस् भनेर मैले शेरबहादुरलाई म पहिलो प्रस्तावक भएर सहयोग गरेको हो।
होइन, तपाईँ पहिलो प्रस्तावक भएर सहयोग गर्नुभयो, अहिले शेरबहादुरले तपाईँलाई व्यवस्था गर्नु
होइन, परिस्थितिले कहाँ पुर्याइ कहाँ पुर्याउँछ त्यो थाहा छैन ऋषिजी। परिस्थिति हो। अब के भनेदेखि युवाहरू जेनजीहरू पनि के अरे पनि राम्रो मात्रामा 40% जेनजीहरूलाई पनि समेट्नु पर्छ। हामी सबैको घरमा जेनजी छ, हाम्रो छोरा नाति जेनजी हो, कुरा बुझ्नुभयो नि। अब गर्ने भनेको युवाहरूले हो। अब युवाहरूले पनि त्यही हिसाबले सोचेर अगाडि बढ्नुपर्छ। अहिलेको आन्दोलनमा धेरै घुसपैठ भयो।
होइन, जेनजी पुस्तालाई आज तपाईँले नजरअन्दाज नगर्नु, जेनजीहरूले देश चलाउनु पर्छ। अब जेनजीहरू अगाडि बढिसके।
होइन, चलाउन सक्ने के क्षमतावानहरू आयो भने चलाए हुन्छ, कसले रोकेको छ जेनजीलाई देश चलाउन?
अब काङ्ग्रेसमा एउटा मत छ विशेष महाधिवेशन गर्ने, नत्र भने काङ्ग्रेस फुटाउने।
विशेष महाधिवेशनको बारेमा पनि मैले भनेको छु के भनेदेखि त्यो चाहिँ पनि इग्नोर गर्न हुँदैन। कार्यवाहक सभापतिजीलाई 29 गते पार्टी अफिसमा धेरै साथीहरूले उहाँलाई के भन्दाखेरि विशेष अधिवेशनको के अरे नाम दर्ज गरेको छ। उहाँले के भनेदेखि के अरे विशेष अधिवेशनलाई पनि इग्नोर गर्न हुँदैन। विशेष अधिवेशन भनेर जुन किसिमले आएको छ त्यसरी विशेष अधिवेशन गर्दा मुलुकलाई फाइदा छैन।
तर गगन थापा विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको कार्यतालिका ल्याइसके।
होइन, मैले मेरो के अरे गगनजी र विश्वजीसँग पनि कुरा भएको छ। हाम्रो मङ्सिरमा 4 वर्ष पुरा हुन्छ। हामीले के भन्ने कार्यवाहक सभापतिसँग पनि मेरो कुरा भएको छ। तपाईँले अब कार्यतालिका बनाएर मङ्सिरमा सम्भव हुन सक्छ भने मङ्सिरमा गर्नुहोस्, मङ्सिरमा सम्भव भएन भने फागुनमा चुनाव छ र चैतभित्र यही वर्षभित्र 82 भित्रै के भन्दाखेरि 15औं महाधिवेशन विधिवत तलदेखि वडादेखि केन्द्रसम्म गराउने प्रबन्ध मिलाउनुहोस् र विन विन सिचुएसनमा विशेष महाधिवेशन भन्ने साथीहरूले पनि हारको फिल नगरोस्, अरूले पनि हारको फिल नगरोस्। विन विन के अरे तरिकाले हामी अगाडि बढेर नेपाली काङ्ग्रेस युनाइटेड भएर चुनाव लड्नुपर्छ, चुनावमा जानुपर्छ, चुनावको वातावरण बनाउनुपर्छ। अहिले चुनावको वातावरण बनिसकेको छैन, भएको वातावरण छ, शान्ति सुरक्षा छैन। त्यसले गर्दाखेरि त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ। अहिले हामी आपसमा लड्ने, आपसमा भिड्ने बेला होइन। हामी देशलाई सङ्कट परेको बेलामा हामी युनाइटेड कङ्ग्रेस भन्ने भएर यो गुट ऊ गुट नभइकन काङ्ग्रेस भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
होइन, गोपालमान श्रेष्ठजी तपाईँले भन्नुभयो मङ्सिरमा नियमित महाधिवेशन हुन सक्दैन, त्यस भए चैतमा गर्ने,
त्यो म अहिलेदेखि कार्यतालिका बनाएर जालजेल नगरिकन एक वर्ष थप्ने कुरा नगरेर 15औं अधिवेशन 82 भित्रै गर्नुपर्छ। त्यति हो मेरो भनाइ।
तर मङ्सिरमा चाहिँ हुन सक्दैन चुनाव भएको कारणले गर्दा, फागुनमा चुनाव भएको कारणले।
हुन सक्ने अवस्था छैन। अब फेरि हाम्रो 13 गतेसम्म मिटिङ छ, यो कार्तिक हो, आज 2 गते 3 गते हो, कुरो बुझ्नु पर्ने। तिहार आयो, छठ आयो, अब मङ्सिरमा के अरे अधिवेशन के अरे विशेष अधिवेशन गर्दा 14औंको जो के अरे महाधिवेशन प्रतिनिधिहरू छ तिनले बसेर खालि केन्द्रको मात्रै गर्न सक्छ। तर के भन्दाखेरि गाउँ र के अरे गाउँपालिका, नगरपालिका, वडाको देखि जिल्लाको गर्न सक्दैन, प्रदेशको गर्न सक्दैन। केन्द्रको मात्रै गर्ने हो भनेदेखि त्यसले कति फाइदा गर्छ त्यो के भन्दा के अरे हाम्रा साथीहरूले, हाम्रा महामन्त्रीहरूले, हाम्रा के अरे विशेष अधिवेशनमा व्यापक सही गर्ने साथीहरूले सोच्नुपर्छ।
होइन, तपाईँको एउटा नयाँ प्रस्ताव आयो, अब चुनाव अघि काङ्ग्रेसको 15औं महाधिवेशन हुँदैन, चुनावपछि रेगुलर महाधिवेशन गर्ने।
एकदम गर्ने के एकदम गर्ने। मैले भने नि विशेष महाधिवेशन भनेको जुन सुवर्ण शमशेरले गरायो भन्नुहुन्छ नि, त्यो गर्ने हो भनेदेखि के अरे 14औं के अरे महाधिवेशनमा हामी जो चुनिएर आएका छौँ महाधिवेशन प्रतिनिधि के अरे देश विदेशबाट 77 जिल्लाबाट तिनीहरू बसेर काठमाडौँ बसेर फेरि के भन्दाखेरि अब कसको नेतृत्वमा जाने, कसरी जाने, फेरि केही के अरे चुनावहरू गर्ने केन्द्रको मात्रै हुन सक्छ, तलदेखि माथिसम्मको हुन सक्ने अवस्था छैन। त्यो कुरालाई मनन गरेर मेरा द्वय महामन्त्रीहरूलाई म आग्रह गर्छु र त्यसमा सही छाप गर्ने 50% भन्दा बढी साथीहरू महाधिवेशन प्रतिनिधिहरूलाई म आग्रह गर्छु र उहाँहरूले सोच्नु पर्यो र उहाँहरूले भन्नु पर्यो, युवा नेताहरूले भन्नु पर्यो। र म के अरे मेरो के अरे कार्यवाहक सभापतिलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँ पनि गुटभन्दा अलिकता माथि उठेर सबैको कुरा सुनेर सबैलाई मिलाएर दुवै पक्षलाई विन विन गर्ने गरेर निर्णयमा पुग्नुहोस्। के अरे अब के भन्दाखेरि ढिलो गर्ने बेला छैन। अब के भन्दाखेरि कार्यतालिका के अरे यो मिटिङले कार्यतालिका बनाएर मिलो गरोस्। यो मिटिङ
होइन, तपाईँहरूको छ नि स्पष्ट विचार आउनु पर्यो, मार्गचित्र आउनु पर्यो क्या, कार्यतालिका आउनु पर्यो।
यो के अरे बैठकले यो 13 गतेदेखि जुन सुरु हुन्छ, अब हाम्रो के भनेदेखि अधिकांश साथीहरू बोल्न बाँकी छ। म पनि के अरे अस्ति के भन्दाखेरि 2 गते बोल्न पाएको भएदेखि के अरे 1 गते बोल्न पाएको भएदेखि मैले के अरे हिजो पत्रकार सम्मेलन गर्ने थिइनँ। के अरे मेरो एउटा अग्रज साथी गौतमजीको स्वर्गीय भएको कारणले के अरे बोल्ने कार्यक्रम बन्द भएर के भने उहाँको शोक प्रस्ताव र शोक मनाउने कामहरू भयो। त्यसले गर्दा म फेरि दसैँ के तिहारको लगत्तै म के अरे उपचारको लागि लामो समयको लागि दिल्ली जाँदैछु। त्यसले गर्दा मैले मेरो आफ्नो धारणा राख्नुपर्छ, राखेर जानुपर्छ भनेर मैले हिजो पत्रकार मित्रहरूलाई बोलाएर तपाईँलाई पनि निम्ता गरेको थिएँ, तपाईँ पार्नु भएन र धेरै साथीहरूको बिचमा मैले आफ्नो कुरा पस्केको हो। म स्पष्ट छु, म तयार छु, मैले भनेको छु जुन परिस्थिति आए पनि म त्यति बेला सङ्कटको बेलामा म तयार हुने व्यक्ति हो। ऋषिजी,
होइन, अब सङ्कटको बेलामा काङ्ग्रेसले के के गर्यो, काङ्ग्रेस कहाँ कहाँ चुक्यो, काङ्ग्रेसका नेताहरूले कति भ्रष्टाचार गर्यो, म त्यतातिर जान चाहन्न। सुन्नुहोस् है,
होइन, सुशासन भ्रष्टाचारको विरुद्धमा के भन्दाखेरि सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा र के भन्नेदेखि यो संचारको कुराहरूमा प्रतिबन्ध लगाएर जेनजीले शुद्ध मनले गरेको आन्दोलनमा धेरै घुसपैठ भयो। 23 गते जेनजीको आन्दोलन सुरु भयो। जेनजीको नेताले जब 1 बजेपछि ल है घुसपैठ भयो, फर्क फर्क पनि भनेको थियो। यो अवस्था आयो। धेरै तत्त्वहरू, धेरै के अरे राष्ट्रिय अन्तर्राष्ट्रिय हामी खेल मैदान बनेका छौँ, त्यसबाट उन्मुक्ति पाउनुपर्छ। त्यसले गर्दाखेरि हामी युनाइटेड हुनुपर्छ। मुलुकको के अरे शक्तिहरू अब युनाइटेड भएनन् भने मुलुकको के भन्ने राष्ट्रियता, राष्ट्र राष्ट्रियता र लोकतन्त्रलाई खतरा छ। त्यसले गर्दा हामीले के भनेदेखि यो अन्तर्राष्ट्रिय खेल मैदान, राजनैतिक के अरे खेल मैदान गराउन दिनु हुँदैन। अहिले के भने मुलुक ध्वस्त भएको छ, हामी खरानीमाथि छौँ। खरानीमाथि बसेर हामीले यी सबै कामहरू गर्न परेको छ।
अब जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दा विशेष महाधिवेशन गगन थापाहरूले चाहेर पनि हुँदैन।
होइन, उहाँहरूसँग पनि कम्प्रोमाइजिङ गर्नुपर्छ। उहाँहरूसँग कम्प्रोमाइजिङ गरेर उहाँहरूको पनि के अरे उहाँहरूसँग पनि बसेर एकै ठाउँमा बसेर, मैले भनेको छु एकै ठाउँमा बसेर अब त्यो के भनेदेखि त्यो अधुरो किसिमको काम गरेर हुँदैन। अब गर्दाखेरि 15औं महाधिवेशन एक वर्षको लागि गर्ने होइन, अब गर्ने भनेको के भन्दाखेरि पुरै 15औं महाधिवेशन गर्ने हो। अब के के कुराहरूको परिवर्तन गर्नुपर्नेछ हाम्रो के भनेदेखि विधि विधानमा, चुनाव पद्धतिमा, हाम्रो आफ्नो चुनाव पद्धतिमा पनि परिवर्तन गर्न पर्ने छ भनेदेखि त्यसमा पनि बसेर सल्लाह गरेर हामीले परिवर्तन गर्नुपर्छ। अब यो जुन किसिमले हामीले के भने धेरै चिप पपुल्यारिटी, धेरै पदहरूको प्रत्यक्ष चुनाव गऱ्यौँ, हामीले 8वटा सहमहामन्त्री बनायौँ, तर 8वटा सहमहामन्त्रीलाई हामीले कुनै काम दिन सकेनौँ। अब कुन पद्धतिमा जाने हो, कसरी जाने हो, एउटै थलोमा बसेर राम्रोसँग कुराकानी गरेर नयाँ नेतृत्व चयन गर्दा नयाँ नेतृत्व ल्याउँदा के भनेदेखि अब मुलुकमा 40% भन्दा बढ्ता युवाहरूको सहभागिता र भोलि चुनावमा स्थानीय चुनावदेखि लिएर माथिल्लो चुनावसम्म पनि त्यही हिसाबले गएनौँ भनेदेखि हामीले धेरै गल्ती गरेका छौँ। हामीले धेरै के भन्दाखेरि नगर्ने कामहरू गरेका छौँ, जसले गर्दा यो अवस्था देख्नु पर्यो। यो अवस्था देख्नु पर्दा अत्यन्त दुःख लागेको छ। र त्यसको पनि म पनि नेपाली काङ्ग्रेसको एउटा इलेक्टेड सिनियर सदस्यको नाताले मैले पनि त्यसको पनि केही के अरे हिस्सा मैले पनि के अरे त्यसको हिस्सा मैले पनि आफूले पनि महसुस गर्नुपर्छ।
अब गोपालमानजी धेरै कुरा नगरौँ, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कुरा चाहिँ जान जाँदै तपाईँलाई म राख्न चाहन्छु होइन, एउटा प्रश्न।
भन्नुहोस्।
केपी शर्मा ओलीले चुनावमा नजाने भन्नुभएको छ, त्यो चुनाव सुशीला कार्कीले गराएको चुनावमा भाग नलिने।
अनि उहाँले भाग नलिने कुरा के भन्दाखेरि उहाँले भाग नलिने कुरा हामी के भयो डेमोक्रेट हौँ, हामीले चुनावमा भाग लिन भन्न मिल्दैन। केपी शर्माले केपी शर्माको पछि पछि लाग्न पर्ने अवस्था छैन हामीलाई। हिजो जुन गल्ती भयो त्यो गल्ती दोहोऱ्याउनु हुँदैन। बीपीले भनेको छ कम्युनिस्टसँग कहिले नमिल्नु भनेको छ, तर हामी कम्युनिस्टसँग मिल्दा, हामी माओवादीसँग मिल्दा यो अवस्थामा पुग्यौँ। नेपाली काङ्ग्रेसले छिटै ढोका पाएको छ। केपी शर्माले भने जस्तो के भन्दाखेरि यो एउटा आन्दोलनले ल्याएको परिवर्तन हो। यो के भने यो के अरे संसद पुनर्स्थापनाका कुराहरू उहाँले गर्नुभएको छ। यदि के अरे फागुन 21 गते चुनाव हुन सकेन भनेदेखि अर्को कुरा हो, नत्र भने वातावरण बनाएर मैले पनि अहिले पनि भनेको छु, चुनावको वातावरण बनाउन सक्नु भएको छैन सुशीला कार्कीजीले। त्यो सुशीला कार्कीजीले के अरे चुनावको वातावरण बन्न, भयरहित बनाउन अहिले सबै के अरे नेपालीहरू सशङ्कित छन्, त्रासमा छन्। अहिले के भन्दाखेरि शान्ति सुरक्षा छैन। शान्ति सुरक्षा नभइकन भयरहित चुनाव हुन सक्दैन, निष्पक्ष चुनाव हुन सक्दैन। त्यसले गर्दा सर्वपक्षीय सर्वदलीय मिटिङ गरेर यो मन्त्रीमण्डललाई के अरे पूर्णता दिएर अब यो मन्त्रीमण्डल बनेको पनि एक महिना क्रस भइसक्यो। जम्मा 6 महिनाको लागि मन्त्री बन्नुभएको, प्रधानमन्त्री बन्नुभएको उहाँको दायित्व हो फागुन 21 गते चुनाव गराउने। त्यो वातावरण बनाउनु पर्छ। त्यो वातावरण बनेन भने चुनाव हुँदैन, भिन्दै कुरा हो। नत्र भने नेपाली काङ्ग्रेसले चुनावदेखि नेपाली काङ्ग्रेस भाग्दैन। नेपाली काङ्ग्रेस युनाइटेड भएर चुनावमा जान्छ। सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस हो। अहिलेसम्म अगुवाई नेपाली काङ्ग्रेसले गरेको छ। हरेक चुनाव के अरे 15 सालदेखि लिएर हरेक बेलामा चुनाव के भनेदेखि नेपाली काङ्ग्रेसको नेतृत्वदायी भूमिकामा बनेको छ। आवश्यक पर्यो भने फेरि सर्वदलीय सरकार बनेर भए पनि र शान्ति सुरक्षा अमन चयन गरेर राष्ट्रिय सरकार बनेर भए पनि चुनाव चाहिँ हुनुपर्छ। र चुनाव भएन भनेदेखि फेरि अर्को दुर्घटना हुन सक्छ। त्यति बेला अर्कै कुरा हो। त्यो त्यति बेला चुनावै भएन भने फेरि के अरे संसद पुनर्स्थापना हुने कुरा अर्को कुरा हो ऋषिजी। त्यसले गर्दा अब के अरे ओलीजीले चुनावमा भाग लिनुहुन्न भने काङ्ग्रेसले ओलीजीको के अरे पछि लागेर के अरे ओलीजीको पछि पछि लाग्न पर्ने बाध्यता छैन, कुनै पनि कम्युनिस्टको पछि पछि लाग्ने बाध्यता छैन।
Thank you so much गोपालमानजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
त्यसले गर्दाखेरि हामी चुनावमा भाग लिन्छौँ। चुनावको वातावरण के अरे शान्ति सुरक्षा अमन चयन कायम गरेर के भन्दाखेरि ल एन्ड अर्डरलाई के अरे यथावत राखेर र गृह मन्त्रालयले जुन किसिमले अहिले काम गरिरहेको छ, गृह मन्त्रालयले काम गर्न सकेको छैन। शान्ति सुरक्षा र के अरे पुलिसहरूले के को मनोबल एकदम गिरेको छ। लुटिएका हतियारहरू सबै फर्कनुपर्छ र के भनेदेखि भागेका के अरे सबै के अरे कैदी बन्दीहरू जेलभित्र आउनुपर्छ। लुटिएका हतियार, लुटिएका के अरे गोलीगट्ठाहरू सबै के अरे सरकारको मातहतमा ल्याएर शान्ति सुरक्षा र अमन चयन कायम गरेर के भन्दाखेरि जानुपर्छ। तपाईँ मार्फत म अब यो आन्दोलनमा शहादत प्राप्त गरेका खास शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र के भनेदेखि घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना।
Thank you so much गोपालमानजी, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद ऋषिजी, मेरा कुराहरू तपाईँले के अरे कन्फ्युजन भएका कुराहरूलाई स्पष्ट पार्ने मौका दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much.
यो हो नेपाली।